नेपाल प्रहरीको प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला बाहेक अरू ठाउँमा डीएनए परीक्षण हुँदैन। जसअनुसार निर्मलाको भेजिनल स्वाबको डीएनए परीक्षण प्रहरीले आफ्नै प्रयोगशालामा गरायो। प्रमाण नै नष्ट गरेको अभियोग लागेको प्रहरीले निर्मलाको भेजिनल स्वाबको डीएनए परीक्षण पनि किन आफ्नै प्रयोगशालामा गरायो भन्ने प्रश्न उठेको छ। जबकि स्वतन्त्र मानिएको राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पनि त्यो सुविधा थियो।
हामीले लिएका तिनैवटा डिएनएहरू नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला र नेपाल सरकारको प्रहरी मातहत नरहेको विधि विज्ञान प्रयोगशाला दुवै प्रयोगशालाहरूमा गराएका हौँ र यसरी गराउँदाखेरि शंकास्पद तीन व्यक्तिहरूको डीएनए चाहिँ नमिलेको कुराहरू चाहिँ हामीले सार्वजनिक गरेका हौँ।
के हो भेजिनल स्वाब? भेजिनल स्वाब भनेको महिलाको योनिमा भेजिना हुने तरल पदार्थ हो। बलात्कृतको भेजाइनाबाट निकालिने तरल पदार्थलाई भेजाइनल स्वाब भनिन्छ। बलात्कारको घटनामा भेजाइनल स्वाब सङ्कलन गर्दा पुरुषको शुक्रकीट समेत त्यहाँ हुन्छ। भेजाइनल स्वाब प्रयोगशालामा लगेर टेस्ट गर्दा भेजाइनल स्वाबले पुरुषको बारेमा संकेत दिन्छ। प्रहरीले निर्मलाको भेजिनल स्वाबको डीएनए आफ्नै प्रयोगशालामा परीक्षण गराउँदा एसपी दिल्ली विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको रगतको डीएनए परीक्षण भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरायो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले घटनासँग सम्बन्धित दुवै पक्षको डीएनए परीक्षण आफू कहाँ गरिएको भए मिले नमिलेको स्पष्ट पार्न सकिन्थ्यो भनिरहेका बेला प्रहरी भने अनावश्यक शङ्का नगर्न आग्रह गर्छ।
केन्द्रीय विधि विज्ञान प्रयोगशालाको निष्पक्षतामाथि शङ्का रहित रूपमा भरोसा गर्न सकिनुहुन्छ। यसका अपितु हामीले के पनि गर्यौँ भन्दा प्रहरीभन्दा बाहिर रहेको नेपाल सरकारको अर्को इन्डिपेन्डेन्ट प्रयोगशालाबाट पनि यो चिज के गरेका छौँ त भन्दा भेरिफाई गरेका छौँ। त्यसकारण यसमा ट्याम्परिङ हुने अथवा प्ले हुने सम्भावना छैन।
विधि विज्ञान प्रयोगशालाले विष्ट बाबु छोरा र किरणको डीएनए परीक्षण रिपोर्ट दिए लगत्तै शुक्रबार कञ्चनपुर प्रहरीले निर्मलाको भेजिनल स्वाबको परीक्षणसँग मेल नखाएको जनाएको थियो। यसअघि प्रहरीले मुख्य अभियुक्त दावी गरेको दिलीप सिंह विष्टसँग पनि डीएनए मिलेको थिएन। निर्मला हत्याको सुरुवातदेखि नै प्रहरीको भूमिकामाथि प्रश्न उठिरहेको बेला प्रमुख प्रमाणका रूपमा रहेको निर्मलाको भेजिनल स्वाबको परीक्षण प्रहरीले आफ्नै प्रयोगशालामा मात्रै गर्नुले घटना थप रहस्यमय बनाइएको छ।